सबैलाई म धन्यवाद भन्न चाहन्छु र यस कालिका गाउँपालिकाको सातौँ गाउँसभाका सभा अध्यक्षज्यू र सातौँ गाउँसभामा हाम्रा प्रमुख अतिथिज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू र हाम्रा कालिका गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षा निकायका मित्रहरू र सञ्चारकर्मी पत्रकार मित्रहरू, कालिका गाउँपालिका रसुवाको आर्थिक वर्ष 2076-78, 77-78 वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा सम्बन्धी गरिमामय सातौँ सभाका आदरणीय सभाका अध्यक्षज्यू, जिल्ला समन्वय समिति रसुवाका प्रमुख एवं कालिका गाउँपालिकाका सातौँ गाउँसभाका उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, उपस्थित सभाका सदस्यज्यूहरू, पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण कर्मचारी साथीहरू सबैमा म हार्दिक एवं न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नेपालको संविधानको धारा 56 बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनाको रूपमा स्वीकार गरिएको सङ्घ र प्रदेश र स्थानीय तह मध्ये जनताको नजिकको सरकारको रूपमा गठन भएको यस कालिका गाउँपालिकाको गरिमामय सातौँ सभामा आर्थिक वर्ष 2077-78 को अनुमानित आय व्यय समेटिएको वार्षिक बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम आजको यस गरिमामय सभा समक्ष बजेट प्रस्तुत गर्नु अघि राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता परिवार नागरिकहरूलाई सम्मान गर्दै सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यस प्रकारका आन्दोलन र सङ्घर्षमा घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको उचित उपचार र पुनर्स्थापनाको माग गर्न चाहन्छु। यसै गरी विश्वव्यापी रूपमा फैलिएको विद्यमान कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट पीडित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृत्युवरण गर्नुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विद्यमान सङ्कट र जोखिमपूर्ण घडीमा नेपालको 76 जिल्लाहरूमा सङ्क्रमितहरू देखिसक्दा समेत रसुवा जिल्ला कोभिड-19 सङ्क्रमित मुक्त एक मात्र जिल्लाको रूपमा संरचना माध्यम तथा सामाजिक सञ्जाल मार्फत प्रचलित र प्रसारित हुन हाम्रा लागि गर्वको विषय हो। यस्तो गौरवपूर्ण नीतिका लागि आम जिल्लावासी, नागरिक, जनप्रतिनिधि, नागरिक समाज र राष्ट्रसेवकहरूको निर्वाह गर्नुभएको भूमिका तथा त्यसमा कालिका गाउँपालिकाको योगदानको स्मरण गर्दै सबैमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। आगामी दिनमा समेत रसुवालाई कोरोना भाइरस मुक्त जिल्लाकै रूपमा कायम राख्न उत्तिकै इमान्दार, प्रतिबद्ध र सुझबुझपूर्ण कार्य सम्पादन गर्न सबैमा हार्दिक अपिल समेत गर्न चाहन्छु। आदरणीय विशिष्ट महानुभावहरू, नेपालको संविधानको मर्म र मार्गदर्शनको आलोकमा जारी भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रस्तावमा तथा ऐनको व्यवस्थालाई स्थानीय तहको प्रमुख कानुनी हतियारको रूपमा अङ्कितकार गर्दै सङ्घीयता व्यवस्थामा अँगालिएको सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित भई स्थानीय तहहरूको व्यवस्थापन गर्दै जानुपर्ने कुरामा कालिका गाउँपालिका प्रतिबद्ध रहेको विषय स्पष्ट गर्न चाहन्छु। हाम्रा हरेक वर्षका नीति तथा कार्यक्रम र वार्षिक बजेटहरू समेत यही सिद्धान्तका आधारमा तर्जुमा हुँदै आएको विषय उपस्थित सम्पूर्ण महानुभावहरूमा विदितै छ। नयाँ संविधान जारी भई 2074 साल स्थानीय तहको निर्वाचन भए पश्चात कालिका गाउँपालिकाले जनसहभागिता, उत्तरदायित्व र पारदर्शितालाई शासन सञ्चालनको सिद्धान्तको रूपमा स्वीकार गरी सुलभ तथा गुणस्तरीय सार्वजनिक सेवा प्रभाव एवं नतिजामूलक र प्रभावकारी विषय व्यवस्थापनलाई प्राथमिकता राखी काम गरिरहेको विषय सर्वविदितै छ। लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाज उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्दै जानुपर्ने कानुनी व्यवस्था अनुसार हाम्रो गाउँपालिकामा विधायिक, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने प्रयास विगत वर्षहरूबाट नै गरिरहँदै आएको छ। यद्यपि सुधारका प्रशस्त क्षेत्रहरू रहेको विषयप्रति गाउँ कार्यपालिका सचेत मात्र नभई संवेदनशील पनि छ। जनताको घर दैलोमा आएको भनिएको साङ्केतिक सिंहदरबारको अनुभूति जनताले भावनात्मक र नतिजामूलक दुवै पक्षबाट खोज्नु स्वाभाविक मात्र नभई अति आवश्यक समेत छ। लोकतान्त्रिक गणतन्त्रमा आधारित शासन पद्धति एवं नतिजामूलक कार्य संस्कृतिको विकास गर्न सकिएमा सङ्घीयताको मर्म बुझ्न र आत्मसात गर्न सफल भएको आभास दिलाउन सकिन्छ। यसतर्फ कालिका गाउँपालिका गठन भएकै दिनबाट अझ निर्वाचित जनप्रतिनिधिहरूको उचित उपस्थित भएकै दिनबाट संवेदनशील भएर लागि परिरहेको छ। यथापि जुन सिद्धान्तका आधारमा सङ्घीयतालाई आत्मसात गरी जनताका अधिकारहरू जनताको नजिकको सरकारमा हस्तान्तरण गरिएको त्यही मर्म अनुरूपको संस्थागत संरचना र वित्तीय क्षमता अभिवृद्धि गर्न नसकिँदा सङ्घीय र प्रादेशिक सरकारतर्फ नै निर्भर भएर सेवा प्रवाह तथा विकास व्यवस्थापन गर्नुपर्ने बाध्यताबाट स्थानीय तहहरू माथि उठ्न कठिन भइरहेको अनुभूति हामीलाई समेत हुने गरेको छ। स्थानीय तहहरू संविधानले परिलक्ष्य गरेको दिशातर्फ जाने निश्चित छ र आफ्नो संस्थागत संरचनागत एवं वित्तीय अनुसूची 8 ले प्रदान गरेको एकल अधिकार र अनुसूची 9 ले प्रदान गरेको साझा अधिकार सूचीका विषयहरूको व्यवस्थापन चाहनाका र सबै संवैधानिक मर्म अनुकूल हुँदै जानेछ भन्ने विश्वास गाउँपालिकाले लिएको छ र सोही बमोजिम आफ्नो विधायिका, कार्यकारिणी एवं न्यायिक गतिविधिहरू सम्पादन गर्दै आएको छ। आदरणीय सभा सदस्यज्यूहरू, जनताका असीम आवश्यकता तथा सरकारका सीमित साधन बीच तात्मता मिलाउँदै सार्वजनिक सेवा प्रवाह तथा विकास व्यवस्थापन गर्दै जानुपर्ने बाध्यता हाम्रा सामु घाम जत्तिकै छर्लङ्ग छ। हिजो सानो साधन र स्रोत तथा सानो सङ्ख्याको कर्मचारीबाट व्यवस्थापन हुँदै आएको स्थानीय सरकारलाई संवैधानिक सोच अनुरूपको सबल, सक्षम, प्रभावकारी र दक्ष बनाउन अझ धेरै मेहनत र लगानी गर्नुपर्नेछ। हामीले बितेका 3 वर्षको समय गाउँपालिकाको संस्थागत एवं संरचनागत क्षमता विकासका प्रारम्भिक कार्यहरूका लागि लगाएका छौँ, जसको अत्याधिक नतिजा हाम्रा सामुन्नेमा छ भने दीर्घकालीन नतिजाका लागि समय नै कुर्नुपर्ने छ। यद्यपि आज हामीले गर्वका साथ भन्नुपर्छ कि धेरै स्थानीय तहहरूको तुलनामा कालिका गाउँपालिकाका कर्मचारी व्यवस्थापन एवं सेवा प्रवाहका दृष्टिले अगाडि बढिरहेको छ। मैले यही भूमिका बाँध्नुको तात्पर्य के हो भने स्थानीय सरकारको रूपमा काम गरिरहँदा विकास व्यवस्थापन र बहुआयामी क्षेत्रहरूतर्फ एकीकृत दृष्टिकोण राख्नुपर्ने हुन्छ। सामाजिक, सांस्कृतिक विकास, राजनीतिक विकास, पूर्वाधार विकास, आर्थिक विकास एवं संस्थागत विकास जस्ता विकासका बहुआयामी पक्षलाई सँगसँगै हिँडाउन सकिएको खण्डमा मात्र हामीले चाहेको सर्वाङ्गीण विकासको लक्ष्य प्राप्त गर्न सफल हुन सकिन्छ। तसर्थ सम्पूर्ण जनसमुदायहरूमा विकासका बहुआयामी पक्षका बारेमा सकारात्मक सन्देश सञ्चालन गर्ने दायित्व समेत हामी जनप्रतिनिधिको काँधमा रहेको हुन्छ। भौतिक पूर्वाधार विकासका क्षेत्रमा हामीले धेरै गर्न बाँकी नै छन्, तर सामाजिक विकासका सूचकहरूलाई अगाडि राखेर हेर्ने हो भने हामी हाराहारी हाम्रै हाराहारीका स्थानीय तहहरूको तुलनामा धेरै पछाडि छैनौँ भन्ने महसुस गर्न सकिन्छ। यही सन्दर्भ र परिस्थितिलाई आत्मसात गरी मैले आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक आय व्ययको अनुमान तथा खर्च शीर्षकगत विनियोजन तयार पारेको छु। त्यसरी आयको अनुमान गर्दा सङ्घीय तथा प्रादेशिक सरकारबाट प्राप्त बजेटको सिलिङ, राजस्व परामर्श समितिबाट गरिएको आन्तरिक आयको अनुमान तथा सञ्चित कोषको अल्यार हुन सक्ने रकम समेतको अनुमानलाई आधार लिएको छु। यही अनुमानका आधारमा स्रोत अनुमान तथा सीमा निर्धारण समितिबाट विषयगत क्षेत्रका लागि बजेट सिलिङ निर्धारण, वडा समिति मार्फत बस्ती स्तर योजना सङ्कलन र सिफारिस, विषयगत समितिबाट विषयगत आयोजनाहरूको प्रस्ताव बजेट तर्जुमा, समितिबाट एकीकृत बजेट तयारी एवं कार्यपालिकाका विस्तृत छलफल तथा तयारी बजेट छलफल तथा तयारी गरिएको छ। माथि उल्लेखित गरिएका विभिन्न किसिमका विभिन्न समितिहरूमा गरिएको छलफल तथा त्यहाँबाट प्राप्त सुझाव समेतका आधारमा मैले आर्थिक वर्ष 77-78 को वार्षिक बजेट तथा आय व्ययको अनुमान पेश गर्ने तयारी गरेको छु। विद्यमान कोरोना 19 सङ्क्रमणको विषय परिस्थितिमा समेत आफ्ना कानुनी र व्यवहारिक प्रक्रिया अवलम्ब गरी लामो अभ्यासबाट तर्जुमा भएको बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आम नागरिक, सरोकारवाला निकाय, जनप्रतिनिधिहरू, नागरिक समाज, निजी क्षेत्र, राजनीतिक संस्था र कर्मचारी संयन्त्रबाट इमान्दार र अर्थपूर्ण सहकार्यको अपेक्षा एक एवं विश्वास लिएको छु।
आदरणीय सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, सभा सदस्यज्यूहरू र उपस्थित महानुभावहरू, अब मैले माथि पृष्ठभूमिमा उल्लेखित गरेका सन्दर्भ, संवैधानिक तथा कानुनी व्यवस्था, जनताका असीम माग, साधन स्रोतको सीमितता र हाम्रो क्षमता समेतका आधारमा समृद्ध गाउँपालिकाका निर्माणतर्फको एउटा अर्को पाइलोको रूपमा तयार गरिएको चालु आर्थिक वर्ष 2076-77 को ज्येष्ठ मसान्तसम्मको यथार्थ आय व्यय एवं आगामी आर्थिक वर्षको 2077-78 को अनुमानित वार्षिक आय व्यय तथा शीर्षकगत खर्चको सार संक्षेप सहितको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2076-77 मा अनुमानित गरिएको आयतर्फको कुल अनुमानित 30 करोड 14 लाख 47 हजार 399 मध्ये जेठ मसान्तसम्ममा 23 करोड 59 लाख 25 हजार 321 यथार्थ आम्दानी भएको छ। खर्चतर्फ विनियोजित वार्षिक बजेट 30 करोड 14 लाख 47 हजार 399 रुपियाँ मध्ये 2076 जेठ मसान्तसम्ममा 17 करोड 7 लाख 71 हजार 623 पैसा 23 सय लाख 71 हजार 623 रुपियाँ 15 पैसा यथार्थ खर्च भएको छ। जसका चालुतर्फ रु 12 करोड 60 लाख 64 हजार 890 पैसा 8,900 रुपियाँ 23 पैसा र पुँजीगततर्फ 4 करोड 47 लाख 76 हजार 723 32 रुपियाँ 92 पैसा रहेको छ। यसमा गाउँपालिकालाई प्राप्त हुने सङ्घीय सरकार र प्रदेश सरकारको वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, सशर्त अनुदान र पालिकाको आन्तरिक आम्दानी समावेश गरिएको छ। गाउँपालिकाले वार्षिक तथा नीति कार्यक्रम र बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन सोच सहितको 15औँ आवधिक योजना, गाउँपालिकाको पार्श्वचित्र, गाउँपालिकाको आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय हस्तान्तरण सम्बन्धी ऐन 2075लाई सरकार पक्ष राष्ट्रसभा राष्ट्र भएका अन्तर्राष्ट्रिय सम्बन्धी सम्झौता, सङ्घ तथा प्रदेश सरकारबाट जारी नीति कानुन मापदण्डहरू, नेपाल सरकार र प्रादेशिक सरकारको वार्षिक तथा नीति तथा कार्यक्रम र बजेट, हाम्रा नागरिकहरूको आवश्यकता तथा गाउँपालिकाको संस्थागत संरचना र वित्तीय क्षमता जस्ता विषयलाई प्रमुख आधारको रूपमा लिएको छु। मैले आगामी वार्षिक वर्ष 2077-78 को वार्षिक आय व्यय तथा बजेट विनियोजन गर्दा समेत उल्लेखित आधार र पालिकाको आगामी वर्ष 2076-78 को वार्षिक नीति तथा कार्यक्रमलाई आधार लिएको छु। यसै क्रममा विकास व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहका मूलभूत सिद्धान्तलाई व्यवहारमा उतार्न क्षेत्रगत नीति, रणनीति, कार्यनीति र कार्यक्रम बनाई प्रस्ताव गरेको छु। यसबाट नतिजामुखी बजेट प्रणालीको विकास भई जनसहभागितामूलक उत्तरदायित्व, पारदर्शिता एवं जनमुखी शासन प्रणालीको विकासमा योगदान पुग्ने विश्वास लिएको छु। आदरणीय सभाका अध्यक्ष महोदय एवं उपस्थित विशिष्ट व्यक्तिहरू, आगामी आर्थिक वर्षका लागि वित्तीय परिचालन तथा खर्च अनुमानित गर्दा वित्तीय सन्तुलन कायम गर्ने उद्देश्य लिई सोही अनुरूप कार्यक्रमहरू तर्जुमा गरी रकम विनियोजन गरेको छु। आर्थिक वर्ष 2077-78 का लागि कुल बजेट 35 करोड 88 लाख 86 लाख 38,460 आएर त्यति नै बराबर व्यय प्रस्तावना गरेको छु। आम्दानीतर्फ आन्तरिक आयबाट 1 करोड 35 लाख प्राप्त हुने अनुमान गरेको छु। सङ्घीय सरकारबाट वित्तीय समानीकरण र सशर्त अनुदान बापत क्रमशः 8 करोड 19 लाख र 11 करोड 79 लाखको बजेट सिलिङ प्राप्त भएको छ भने प्रदेश सरकारबाट वित्तीय समानीकरण र सशर्त अनुदान बापत क्रमशः 99 लाख 17 हजार र 2 करोड 50 लाखको सिलिङ प्राप्त भएको छ। यसै गरी सङ्घीय राजस्व बाँडफाँडबाट बापत 4 करोड 12 लाख 34,460 र प्रादेशिक राजस्व बाँडफाँड बापत 83 लाख 87 हजारको सिलिङ प्राप्त भएको छ। आगामी आर्थिक वर्षका लागि सङ्घीय समपूरक अनुदान 1 करोड 48 लाख तथा सङ्घीय विशेष अनुदान 1 करोड 60 लाखको सिलिङ प्राप्त भएको छ भन्ने बागमती प्रदेश सरकारबाट विशेष अनुदान 50 लाखको बजेट सिलिङ प्राप्त भएको छ। चालु आव 2076-77 मा खर्च हुन नसकी बाँकी रहन सक्ने अनुमानित रकम रु 2 करोड 50 लाख गाउँपालिकाको सञ्चित खातामा मौजात रहने अनुमान गरिएको छ। व्ययतर्फ वित्तीय समानीकरण, राजस्व बाँडफाँड एवं आन्तरिक स्रोतबाट प्राप्त हुने आम्दानी मध्ये चालु खर्च 9 करोड 05 लाख 47,860 विनियोजित गरेको छु। अन्य विकास निर्माण तथा पुँजीगत खर्चतर्फ 8 करोड 93 लाख 90,600 विनियोजित गरेको छु। वित्तीय समानीकरण, राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट प्राप्त आम्दानी मध्ये एक पूर्वाधारतर्फ समपूरक अनुदानको लागि रु 1 करोड 48 लाख सहित रु 8 करोड 17 लाख 10,600। 2 आर्थिक विकासतर्फ रु 90 लाख। 3 सामाजिक विकासतर्फ रु 2 करोड 71 लाख 55 हजार। 3 वातावरणतर्फ विपद व्यवस्थापनतर्फ 48 लाख। 5 संस्थागत विकास तथा सेवा प्रवाहतर्फ सुशासनतर्फ रु 18 लाख। 6 कार्यालय सञ्चालन तथा प्रशासनिक तर्फ रु 5 करोड 54 लाख 72,860 विनियोग गरेको छु। साथै सङ्घीय सरकारको सशर्त तर्फ रु 11 करोड 79 लाख। 8 सङ्घीय समानुपूरकतर्फ रु 1 करोड 48 लाख। 9 सङ्घीय विशेषतर्फ रु 1 करोड 60 लाख। 10 प्रादेशिक सरकार सशर्त 2 करोड 50 लाख। 11 प्रादेशिक सरकार विशेषतर्फ 50 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको बजेटले पर्यटन पूर्वाधार सहितको पूर्वाधार विकास, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण तथा यान्त्रिकरण, विद्यमान कोरोना भाइरस नियन्त्रण सहितको विपद व्यवस्थापन, गुणस्तरीय तथा आधारभूत स्वास्थ्य र शिक्षा सहितको सामाजिक विकास, युवाहरूको लघु उद्यम सहितको रोजगारी सिर्जना र गरिबी निवारण, फोहोर मैला व्यवस्थापन, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण तथा सामाजिक न्याय, जिल्ला स्तरीय खेलकुद मैदान निर्माण सहित युवाको क्षमता विकास र संस्थागत सुशासन एवं गुणस्तरीय सार्वजनिक सेवा प्रवाह जस्ता क्षेत्रमा प्राथमिकता साथ बजेट विनियोजन गरेको छु, जसको सफलभूत कार्यान्वयन हुन सकेमा गाउँपालिकालाई नमुना गाउँपालिकाको रूपमा विकास गर्ने पूर्वाधारहरूको तयारी हुन सक्ने विश्वास लिएको छु। सभाका आदरणीय अध्यक्ष महोदय, अब म आगामी वर्ष आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको कर तथा राजस्वका दायरा र कर समेटिएको आर्थिक विधेयक 2077 तथा सञ्चित कोषबाट व्ययभार हुने कार्यक्रम तथा बजेट समेटिएको विनियोजन विधेयक 2077 आवश्यक छलफल सहित स्वीकृतिको लागि सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। साथै आगामी आर्थिक वर्षको प्रस्तावित आय व्यय बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा मलाई महत्त्वपूर्ण सल्लाह एवं सुझाव प्रदान गरी सहयोग गर्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलका जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरू, नागरिक समाज, सम्पूर्ण करदाता, पालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरू एवं कालिका गाउँपालिकाका सम्पूर्ण कर्मचारी, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी समूहप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी वार्षिक तथा नीति कार्यक्रम आय व्यय विनियोजन विधेयक, आर्थिक विधेयक प्रस्ताव तर्जुमा प्रक्रियामा निरन्तर कार्य गर्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति एवं विषयगत समितिका संयोजक तथा सदस्य, बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजस्व बाँडफाँड समिति तथा न्यायिक समितिका सदस्यहरूप्रति आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस महत्त्वपूर्ण घडीमा वार्षिक बजेट तयारीमा प्राविधिक तथा व्यवस्थापकीय सहयोग पुर्याउन हुने कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यस गरिमामय सभाबाट सुझाव सहित स्वीकृति हुने वार्षिक नीति तथा कार्यक्रम र बजेटको सफल कार्यान्वयन गाउँपालिकाको एक्लो प्रयासबाट मात्र सम्भव नहुने हुँदा आम जनसमुदाय तथा सरोकारवाला सङ्घ संस्था र निकायहरूमा स्थानीय सरकारले पारित गरेको नीति तथा कार्यक्रम र बजेटप्रति अपनत्व ग्रहण गरी प्रभावकारी र नतिजामूलक कार्यान्वयनका लागि हातेमालो र सहकार्य गर्न हार्दिक आह्वान गर्दछु। अन्त्यमा धार्मिक रूपमा पवित्र तथा ऐतिहासिक रूपमा प्रसिद्ध कालिका माईको यो भूमिमा जनसेवाको उत्कृष्ट अभिलाषा बोकी आफ्नो कर्मथलोको रूपमा रहेको कालिका गाउँपालिकालाई हरेक क्षेत्रमा नमुना बनाउनु हुने सामाजिक प्रयासमा सदैव हातेमालो र सहकार्य गर्ने अठोट लिएको विषय यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। मेरो तर्फबाट तयारी गरी पेश गरिएको प्रस्तुत बजेट वक्तव्य धैर्यता र रुचिपूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गाउँसभामा अध्यक्षज्यू मार्फत मेरा आफ्ना भावना र आफ्ना मर्महरू यहाँहरूको माझमा र कालिका गाउँपालिकाका केही अरू छुटेका कुराहरूलाई, मेरो व्यक्तिगत सवालका कुराहरूलाई पनि यो गरिमामय सदनमा राख्ने अनुमति म चाहन्छु। हामी कोभिड-19को मारमा कालिका गाउँपालिका खेपिरहँदा हामी कालिका गाउँपालिकाको प्रयासमा धेरै हामीले जनताका जनमुखी कामहरू गरेको यहाँहरूलाई सर्वविदितै छ। आज यो गरिमामय सदनमा मैले यो सभामा मैले आफ्ना केही कुराहरू राख्नुपर्ने हुन्छ। हामी यताकता हामी कोभिड-19को अवसरको उसमा हाम्रा केही जनताका गुनासोहरूलाई पनि आज यस सभामा मैले राख्नुपर्ने हुन्छ। हामीले राहतका कुराहरूलाई पनि केही राख्नुपर्ने हुन्छ। त्यस भएको हुनाले मैले समय फेरि मैले 2 मिनटको लागि समय मागेँ। हामीले राहतका कुराहरूलाई पनि हामी विभिन्न सङ्घ संस्थामा हामीले समन्वय गर्दै कालिका गाउँपालिकाले अरू गाउँपालिकाको भन्दा महत्त्वपूर्ण तरिकाले जनमुखी राहत वितरण कार्यलाई हामीले अगाडि बढाएको यहाँहरूलाई सबैमा विदितै छ।
हाम्रा वडा अध्यक्ष, गाउँसभाका सदस्यहरूलाई सबैलाई जानकारी नै छ। त्यसो भएको हुनाले मैले त्यो कुरा पनि यहाँहरूलाई भन्न चाहेँ र म के भन्न चाहन्छु, धेरै अरू कुरा केही पनि गर्न चाहन्न। अब हामीले टोल विकास संस्था मार्फत धेरै कामहरू गरेका थियौँ। आज हामीले किसानहरूलाई, कोही किसानहरूलाई, 5 जना किसानहरूलाई हामीले सम्मान गऱ्यौँ। हाम्रा शाखाका हाम्रा बुद्धि सरले उहाँ धेरै कसरत गरेर चाहिँ आज सम्भव भयो। तर हामीले गर्नुपर्ने धेरै कामहरू थियो। यो कोभिड-19 यो भाइरसको कारणले हामीले गर्न सकेनौँ। महिला स्वयंसेविकाहरूलाई सम्मान गर्ने हाम्रो कार्यक्रमहरू थियो। त्यस्तै हाम्रा टोल विकास संस्थाबाट पारदर्शी ढङ्गले कुन कुन टोलमा कति राम्रा काम गरेका थिए, ती उपभोक्ता समितिका अध्यक्षहरूलाई पनि हामीले सम्मान गर्ने हाम्रो कार्य हामी गाउँपालिकाले राखेका थियौँ। तर आज यो दुःखदको घडीले हामीले गर्न सकेनौँ। आगामी दिनहरूमा हामी गर्ने प्रयास गर्नेछौँ। र म अर्को कुरा केही पनि भन्न चाहन्न। यहाँ म मेरा भावनाहरू कुरा के भन्न चाहन्छु भने म एउटा कालिका गाउँपालिकाको उपाध्यक्षको हैसियतले मेरो काम र कर्तव्यमा म निष्ठावान रही म काम गर्ने अझै पनि प्रतिबद्ध गर्न चाहन्छु। मलाई स्थानीय सञ्चालन ऐन 2000 स्थानीय सञ्चालन ऐनमा व्यवस्था भएअनुसार म न्याय समितिको संयोजक भई यस कालिका गाउँपालिकाको न्याय क्षेत्रमा सम्पादन गर्नलाई सबै जनतालाई न्यायपूर्ण तरिकाले म कुनै न भावना, कुनै न कसैको पक्ष र विपक्ष नभइकन सबैको न्यायलाई सम्पादनमा अगाडि बढाउन अझ मेरो प्रयत्न र प्रयास हुने प्रतिबद्ध गर्न चाहन्छु। त्यस्तै अध्यक्षज्यू अनुपस्थित भएको बेलामा उहाँले गर्नुभएको कार्यभार सम्हालेर म कालिका गाउँपालिकालाई अझ संविधानले व्यवस्था गरेका कुरालाई उहाँ अनुपस्थित हुँदा आफू जिम्मेवारीपूर्वक कालिका गाउँपालिकालाई माथि उठाउन, उहाँको कमीले कुनै कमी हुन, उहाँको कमी कुनै जनतालाई महसुस हुन नदिइकन उहाँका काम गर्ने उहाँ अनुपस्थित भएकोमा गर्ने काम म प्रतिबद्ध गर्न चाहन्छु। त्यस्तै म संविधानले व्यवस्था गरे अनुरूप गैर सरकारी सङ्घ संस्थाको क्रियाकलापको समन्वय गर्दै यसैगरी कालिका गाउँपालिकालाई फेरि पनि साझेदारी मार्फत अगाडि लैजानलाई म प्रतिबद्ध रहने यो पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै पाँचौँ तथा कार्यक्रमको अनुगमन र सुपरिवेक्षण गर्न म स्वतन्त्र तरिकाले म एउटा कुरा यहाँ के भन्न चाहन्छु भने संविधानले दिएका अधिकार स्वतन्त्र रूपमा आफ्ना अधिकारहरू म निश्चित रूपमा चाहिँ आफू चाहिँ स्वतन्त्र तरिकाले अनुगमनको प्रयास गर्नेछु। मैले गरेका छु, दावाका साथ अझ चुस्त दुरुस्त गर्न चाहिँ अनुगमनलाई चाहिँ अझ तीव्रता दिने मेरो प्रयास हुनेछ। तर पूर्वाधार निर्माण गरेको ठाउँमा मात्रै होइन, कालिका गाउँपालिकाले गरेका सम्पूर्ण कार्यक्रमको अनुगमनलाई चाहिँ मैले तीव्रता दिनेछु। बैठकमा योजना कार्यक्रमको अनुगमन बैठकमा पेश गर्नेछु। त्यस्तै सभा र कार्यपालिकाद्वारा गठित समितिहरूको काम कर्तव्य सहजीकरण कार्यान्वयन गर्नेछु। सातौँ दिनभन्दा समय गाउँपालिका नगरपालिका अनुपस्थित भएका अध्यक्ष वा प्रमुखलाई जानकारी मैले चाहिँ कालिका गाउँपालिकामा आफू मात्रै भएको सबै कुरा म कालिका गाउँपालिका आफू मात्रै जाँदा अध्यक्षलाई जानकारी गराउने प्रतिबद्धता गर्दै र म उहाँ अध्यक्षज्यूले जति मलाई प्रत्यायोजन गर्नुहुन्छ, उहाँले दिएको जिम्मेवारी सम्पूर्ण पुरा गर्ने म प्रतिबद्ध पनि गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने म हाम्रा प्रयासले सङ्घ र प्रदेशबाट भएका सहयोग सराहनीय छन्। यसमा हाम्रा संविधान सभाका सदस्य जनार्दन ढकाल, छ्वाङ तेन्जिन लामा, त्यस्तै गरी हामीलाई कालिका गाउँपालिकाका सम्पूर्ण विकासका अगाडि बढाउन पार्टीका नेकपाका अध्यक्ष कर्णेल लामा लगायत हाम्रा पार्टीका केन्द्रीय सदस्य लगायत सम्पूर्ण पार्टीका सचिव जगतजङ लगायतले उहाँहरूले गरेको योगदान कालिका गाउँपालिकालाई माथि लैजानका लागि उहाँहरूले गरेको प्रयासलाई म उहाँहरूप्रति हार्दिक, उहाँहरूलाई चाहिँ आज धेरै धेरै उहाँहरूप्रति म सलाम र सम्मान भन्न चाहन्छु। त्यस्तै गरी यहाँका कर्मचारी, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीले हाम्रा जनताका सेवाहरूलाई निरन्तरता सजिलो ढङ्गले सम्पूर्ण शाखाका संयोजक लगायत सम्पूर्ण कर्मचारीहरू एकबद्ध भई कालिका गाउँपालिकालाई म अगाडि लैजानको लागि कालिका गाउँपालिकाका जनतालाई आवश्यकता परिपूर्ति गर्नको लागि उहाँहरूले गरेको प्रयासमा उहाँहरूले सम्पूर्ण कर्मचारी मित्रहरूमा म आभार प्रकट गर्न चाहन्छु र साथै धन्यवाद दिन चाहन्छु। म आजै के भन्न चाहन्छु, मैले आज सातौँ गाउँसभामा बजेट प्रस्तुत गर्दै गर्दा मेरो जीवनै समाजसेवामा रहेको छ र अब पनि म कुनै पदमा रहे पनि नरहे पनि म जनताको सेवामा आफ्नो जीवन एक थोपा रगत रहेसम्म आफू पदमा रहे पनि नरहे पनि कालिका गाउँपालिकाका जनतामा समर्पित हुने यो सभा मार्फत आफ्नो प्रतिबद्धता जाहेर गर्दै यो सबै अध्यक्षज्यू सबैलाई हार्दिक हार्दिक धन्यवाद र अभिवादन भन्दै यो सातौँ गाउँसभाको यो वार्षिक 76-77 को बजेटलाई पारित गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै मेरो बजेट वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।